अन्डरग्राउन्ड रुम पनि बनाइसक्यौँ, हेर्न सक्नुहुन्छ यो ठाउँमा छ। अब चाहिँ म भित्र जान्छु, भित्रबाट म हजुरलाई देखाउँछु है ल। यो चाहिँ भित्र जाने ढोका हो, म चाहिँ अब यहाँबाट भित्र गइरहेको छु। Hey guys, welcome back to my new video. आज हामीहरू बनाउनेवाला छौँ अन्डरग्राउन्ड रुम। हजुरहरू कतिजनाको कमेन्ट आएको थियो अन्डरग्राउन्ड रुम बनाएर त्यहाँ 24 घन्टा बिताउनु भनिराख्नु भएको थियो। आज चाहिँ हामी त्यो बनाउन लागिरहेको छौँ। 24 घन्टा चाहिँ अब हामी अर्को भिडियोमा आउँछ होला। यो भिडियो चाहिँ पुरा यो अन्डरग्राउन्ड रुम बनाएको मात्र हुन्छ। मसँग चाहिँ टन्नै केटाहरू आएको छ नि, हेर्न सक्नुहुन्छ। यसको नाम हो विवेक भण्डारी, यो चाहिँ मुस्कान एके काले, यो हो लोखिन्द्र भण्डारी। चारजना केटाहरू आएको छन् मसँग आज चाहिँ। हामी चारैजना मिलेर चाहिँ आज यो ठाउँमा हामी अन्डरग्राउन्ड रुम बनाउनेवाला छौँ। हेर्न सक्नुहुन्छ अहिले चाहिँ यस्तो छ, अब केही छिनपछि पुरा यहाँ चेन्ज हुन्छ, अन्डरग्राउन्ड रुम बन्छ। आजको पुरा दिन नै लाग्छ जस्तो लागिरहेको छ। अहिले घाम पनि खतरा लागिरहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो घाममा हामीहरू चारजना यहाँ अन्डरग्राउन्ड रुम बनाउन लागिरहेको छौँ। केटा रेडी छौ नि?
रेडी।
बनाउँछौ?
ओके।
जोस जागर सहित होइन?
सब छँदैछ, बुद्धि छ।
इनर्जी यति यो भिडियोमा कति लाइक भन केटाहरू?
2 लाख।
10,000 लाइक र 500 कमेन्ट आयो भनेपछि गाइस यहाँ चाहिँ हामी 24 घन्टा बिताउने वाला छौँ।
5,000, 10,000।
ओहो भाइ।
गाइस कालेले जे भन्यो नि त्यो पुरा गऱ्यो भने हामी चाहिँ यो अन्डरग्राउन्ड बनाउँछौँ। अन्डरग्राउन्ड बनाइसकेपछि यसमा चाहिँ 24 घन्टा बिताउँछौँ है। 5000 कति गरे लाइक?
500।
5000 लाइक र 500 कमेन्ट आएपछि
ढिला नगरेर अब हामी यहाँ खन्नेवाला छौँ। हामीहरूसँग न डोजर छ न केही छ, हामी डोजर हामी चारजना हो। हामी आज जसरी भए पनि हामी आज चाहिँ रुम चाहिँ बनाउँछौँ, एउटा रुम दामी बनाउँछौँ गाइस, दामी दामी। ल हेर्नु होला है भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला गाइस। नेपालमा चाहिँ पहिलोपटक होला अन्डरग्राउन्ड रुम बनाएर बस्नेवाला छौँ, यहाँ 24 घन्टा बिताउनेवाला छौँ। रेडी?
रेडी।
रेडी।
अब स्टार्ट गर, अब बनाऊ है।
अभी मजा आएगा ना भिड़ो।
के हो यार काले, त आज लास्टै कालो भएको छ जस्तो यार, के हो?
छाला कालो भएर के त, मेरो दिल त सफा छ।
ओ my God, छ र खोइ च्यातिर हेरौँ न त, खोइ देखा त, खोइ दिल पनि कालो छ यार, देखा न, त्यो नै कालो छ त दिल पनि। ए ठग्छ मान्छेलाई।
भित्र।
कहाँ भित्र च्यातौँ, चक्कु लिएर आउँ। ल काम गर छिटो, हान सब्बल। यसले चाहिँ सब्बल लिएर आएको छ, यो सब्बल हान्छ। यसले बिल्चोले चाहिँ माटो फाल्छ, यसले चाहिँ बाउसो लिएर आएको छ, यसले चाहिँ खन्छ। म चाहिँ इन्जिनियर हो यिनीहरूको, म चाहिँ इन्जिनियर। अब यहाँ सबै डिजाइन सिजाइन यिनीहरूलाई दिन्छु, त्यही अनुसार यिनीहरूले चाहिँ काम गर्छन्। ल यस्तो होला नि। मैले चाहिँ अहिले एरिया पनि कोरिसकेँ। अब यहाँ ढुङ्गा फाल त केटाहरू, ढुङ्गा सुङ्गा फाल। आजसम्मको सबभन्दा खतरा च्यालेन्ज चाहिँ यो हुन्छ, धेरै मेहनत गर्छौँ यसमा चाहिँ। हामी सबैको यहाँ पसिना बग्नेवाला छ आज। अब चाहिँ म पहिला त्यो एरिया खन्छु, त्यसपछि हामी त्यही अनुसार तल खन्दै खन्दै जान्छौँ। काम चाहिँ घम्सा घम्सी भइरहेको छ। अय्या, काम चाहिँ घम्सा घम्सी भइरहेको छ, हेर्न सक्नुहुन्छ। लाग्छ होला लगभग 3-4 घन्टा चाहिँ लाग्छ। अनि यो अहिले यस्तो खन्डाएको छौँ, पछि हजुरलाई थाहै पाउनुहुन्न कहाँनिर छ के छ, हजुरलाई थाहै हुन्न है, मैले नदेखाउँदासम्म। त्यस्तो सेपरेट रुम बनाउँछौँ हामी चाहिँ यहाँ। यहाँ चाहिँ डोजर छैन, डोजर भएको भए त 1-2 बकेट हनाएको भए काम खत्तम हुन्थ्यो होला। अब के गर्नु, डोजर छैन। अब जस केटाहरूले चाहिँ काम गराएको छन्, ठिक छ गाइस। केटाहरूलाई चाहिँ मैले फ्रीमा काम गराएको होइन, उनीहरूलाई चाहिँ मैले पैसा दिइरहेको छु आज, त्यसैले है, नत्र फ्रीमा त अहिलेको जमाना कोही पनि काम गरिदिँदैनन्। डोजर भएको भए त म डोजरलाई पैसा दिएर धेरै चाहिन्थेन, लगभग 3-4 बकेट फालेको भए पनि जस एकछिनमा खाडल बन्थ्यो होला। जस हामीले मेहनत गरिरहेको छौँ यहाँ चाहिँ। केटाहरू थकै लाग्यो के?
नै अरे चिसो पाराले खान्थ्यौँ।
जुस सुस खान्छस्? त के खान्छस् भन्?
पानी लास्ट।
पानी चाहिँ अब एकछिनमा आउँछ। हाम्रो घर चाहिँ उता छ, घरभन्दा यता टाढा हो। हामीले चाहिँ बनाएको यो ठाउँ रोड नजिकै हो, रोड चाहिँ यहाँ माथि छ।
हामीले चाहिँ कालेलाई पानी ल्याएर आइज भनेको, यसले चाहिँ गाइस यो हेर्नु न पानी,
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक हो रहा है।
यो पानी को खाने को हेर्ने हँ? किन ठुलो पाइनस् गाइस? योमा को खान्छ ल भन्नु न गाइस, हामी यति तिनजना छौँ, यत्रा ठुल्ठुला छौँ ल, यो बोतलमा को पानी खान्छ ल?
म खाउँला।
हेरे कस्तो मान्छे यार यो काले यार, तै यस्तो त गर्नुभयो भने यार, यो म खान्छु नि। एक सर्टमा सकिने पानी लिएर आयो कि गाइस। अहिले चाहिँ अर्को पनि आयो है यो। ओहो
गाइस ठगेको रियल बोतल यता छ।
गाइस यस्तो झ्याउ लागिसक्यो है, खन्नै सकिरहेको छैन, किनकि आजभोलि चाहिँ यो ठाउँमा लास्टै गर्मी पनि छ, त्यसले गर्दा पनि हल्का प्रब्लम भइरहेको छ। जस थोरै त खनिसकेँ मैले, काले भाइले पनि आफ्नो इनर्जी देखाइरहेको छ अहिले।
जाऊ अर्को बिच पनि लिएर आऊ,
केटाहरू थाकिसक्यो, पसिना यहाँबाट आइसक्यो।
अर्को बिच पनि लिएर आऊ।
गाइस एकदम मुस्किल हुन्छ जस्तो लागिरहेको छ यो अन्डरग्राउन्ड बनाउन चाहिँ हामीलाई लगभग लाग्छ जस्तो लागिरहेको छ 2-3 दिन। यसलाई जति दिन लागे पनि हामी चाहिँ बनाउँछौँ।
ल गाइजहरू म पनि चाहिँ लाग्दैन है 2-3 दिन, म त एकछिनमा पनि फिट गरिहाल्छु यो।
अबे साले, जो माफ करना मैं जो।
2-3 दिन लाग्दै लाग्दैन मेरो लागि।
यस मेहनत हाम्रो जारी छ, काले भाइको पनि मेहनत छ, हेर्न सक्नुहुन्छ यस्तो मेहनत गरिरहेको छ काले भाइ। आमामामा ओइ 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 काले।
गाइस थकै लाग्यो, एकैछिन खन्दा पनि थकै लाग्यो।
यो चाहिँ कस्तो ठाउँमा छ भन्दाखेरि त्यति साह्रो हामीलाई खन्न त गाह्रो भएको छैन, त्यति साह्रो ठाउँमा चाहिँ छैन। यसको तल चाहिँ पुरा बालै बालो छ, हल्का अहिले गहिराइमा जानुपर्छ, पुरा बालै बालो निस्किन्छ। अनि यसको तल चाहिँ कर्णाली छ। हामी चाहिँ कर्णालीको माथि टपमा चाहिँ हामीले यो अन्डरग्राउन्ड रुम बनाउन लागिरहेको छौँ। हेर्न सक्नुहुन्छ यहाँबाट तल कर्णाली देखिन्छ जस मस्तको। अनि यसको कस्तो हुन्छ भन्दाखेरि यताबाट भित्र छिर्ने एउटा बाटो बनाउँछौँ हामी, अनि यहाँ माथि चाहिँ यो चाहिँ अन्डरग्राउन्ड रुम हुन्छ, यहीँभित्र एउटा बेड हुन्छ। फाइनली हामीले चाहिँ हेर्न सक्नुहुन्छ यति धेरै खनिसक्यौँ, जे होस् लगभग 1 घन्टा पनि भइसक्यो। 1 घन्टामा चाहिँ जे होस् यति खनियो, अझै लाग्छ जस्तो लाग्छ 8-9 घन्टा चाहिँ लाग्छ है। यो पुरा यो खाटल चाहिँ कत्रो बनाउने हो भन्दाखेरि ठ्याक्कै मलाई डुबाउने बनाउने हो। हेर्न सक्नुहुन्छ म यति ठुलो छु, अहिले चाहिँ कति खनियो भन्दाखेरि यति खनियो, अझै बाँकी छ गाइस, धेरै छ। घाम पनि धेरै लागिरहेको छ, त्यसैले गर्दा हामीलाई गाह्रो भइरहेको छ। यस खन्दा त खनियो, हेर्न सक्नुहुन्छ यति धेरै गइसक्यो। अहिले चाहिँ माटो पनि यति धेरै भइसक्यो। केटाहरू पानी खाइरहेको छन्, पानी प्यास लागेर आमामा यसले त पुरा कपाल नै पखालेर आइसकेछ। अनि तँले के गरिस् त? यो त यसलाई त मोज छ, बसिरहेको छ, खाइरहेको छ। यसको तल चाहिँ जे होस् बालुवा रहेछ है, थोरै थोरै बालुवा होइन, बालुवा भेटिन लागिसक्यो। अब चाहिँ यसको तल चाहिँ बालुवा भेट्यो, केही छैन। बालुवा भेट्यो भने हामीलाई इजी हो, किनकि बालुवा भेटेपछि बालुवामा चाहिँ खन्न एकदम सजिलो हुन्छ। अब चाहिँ म उता बजारतिर जान्छु, यिनीहरू केटाहरूलाई नास्ता ल्याउन। केटाहरूलाई चाहिँ जे होस् भोक लागिसक्यो, किनकि अहिले 2 पनि बजिसक्यो। भोक लागेको नै गाई, पसिना हेर्नु न, पसिना पनि निकालिसक्यो केटाहरूले।
अलिअलि लाग्यो।
भोक लाग्यो? ओके छ।
लास्टै खरो भयो।
अनि अर्को यो काले भाइ चाहिँ भोक लाग्यो तँलाई?
भोक लाग्यो,
अब यिनीहरूलाई चाहिँ भोक लाग्यो, त्यसैले गर्दा चाहिँ म यिनीहरूलाई नास्ता ल्याउँछु। त्यसको लागि म उता अब बजारतिर जान्छु। अब भिडियो चाहिँ यिनीहरूले बनाउँछन्, यिनीहरू तिनजना मिलेर भिडियो बनाउँछन्। अब मेन त काले भाइले बनाउँछ होला, काले भाइले चाहिँ कस्तो बनाउँछ हेरौँ, बनाउँछ कि नै भिडियो दामी है लगाइ।
बनाउँछु दामी।
अब यिनीहरू तिनजनाले बनाएको भिडियो हेर्नु होला योभन्दा पछि चाहिँ। अब चाहिँ म धुलासोर जान्छु। ल केटाहरू बनाएँ राम्रोसँग गरेँ। अनि ठ्याक्कै म आउँदासम्म हेरौँ कति खन्ने रहेछन्, कति गहिरो बनाउँछन्। ल त्यसपछि म हजुरहरूलाई देखाउँछु। ल म आउँदासम्म तिमीहरूले कति गहिरो बनाउँछौ लगभग?
लगभग यति हान्न सक्छौँ होला, यति।
ओके ल म एक घन्टामा आउँछु। ल एक घन्टामा कति बनाउँछौ है।
अहिले चाहिँ हामीहरूले चाहिँ कति खन्यौँ भनेर हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस्, अघिभन्दा धेरै डिफ्रेन्ट भएको छ गाइज। अहिले चाहिँ एउटा चाहिँ घरमा चाहिँ लास्ट भोक लागेर चाहिँ रोटी ल्याउन गएको छ, अर्कोलाई चाहिँ टोइलेट लागेर टोइलेट गएको छ। अहिले चाहिँ म यो ठाउँमा एक्लै छु गाइज, हेर्न सक्नुहुनेछ। कस्तो लाग्यो गाइज? अहिले चाहिँ यति तल खनिसकेको छु। यी गाइज मलाई मेरो कम्मरमा आइसकेको छ गाइज, यी हेर्न सक्नुहुनेछ। अहिले चाहिँ के भने नि गाइज, यहाँ यता अरू चाहिँ दुईवटा कामदार गइसके, एउटा चाहिँ गाइज अब एउटा चाहिँ टोइलेट गयो, एउटा चाहिँ रोटी खान, त्यो चाहिँ मैले भनिसकेँ गाइज। हेर्न सक्नुहुनेछ माटो गाइज। यता मलाई लाग्दा खन्दा खन्दा मलाई यति मैले खन्दा खन्दा चाहिँ थाकेँ गाइज। अब चाहिँ म पानी खान जान्छु। अब चाहिँ हेर्न सक्नुहुनेछ पानी चाहिँ यता छ गाइज, उचाउनै सकेको छैन। सक्नुहुनेछ पानी खाउँ भनेको गाइज हुँदै भएन। मैले चाहिँ अहिले पनि पानी खाएँ गाइज। यो जर्कीलाई चाहिँ गाइज मैले उचाउनै सकेन क्या यहाँले, त्यसो भए चाहिँ गाइज अब म फेरि पानी खान्छु गाइज। आइडिया गाइज के भने नि गाइज, यो यता गिलालाई चाहिँ म यसमा ढालिदिन्छु गाइज, यसमा ढालेर अब म खान्छु। हेर्न सक्नुहुनेछ
शाबाश बेटा, बहुत बढ़िया।
पानी चाहिँ गाइज, पानी चाहिँ खाएँ। अब चाहिँ म फेरि खन्न जान्छु। उनीहरू आउँदासम्म म धेरै तल बनाउँछु गाइज। अहिले चाहिँ म आइया गाइज, अहिले चाहिँ म आएँ। अब चाहिँ गाइज गर्मी पनि लास्टै गर्मी भइरहेछ गाइज। अहिले चाहिँ पानी खायो।
अहिले चाहिँ म मेरो रुममा आएको छु। अब चाहिँ म धुलाचौर जान लागिरहेको, किन भन्दाखेरि अब केटाहरू भोकाए जस्तो लाग्यो होइन। हामीले चाहिँ त्यहाँ अन्डरग्राउन्ड घर बनाइरहेको छौँ नि त, त्यहाँ चाहिँ काम गरियो गरियो, भोक पनि लाग्यो। अब त्यो उनीहरूले चाहिँ त्यहीँ बनाइरहेको छन्। अब म उता धुलाचौर गएर अब उनीहरूलाई नास्ता ल्याएर आउनु पर्ला। अब चाहिँ म धुलाचौर जान्छु। ल म आउँदासम्म चाहिँ उनीहरूले चाहिँ जे कति ठुलो खन्छन् है हेरौँला। तर डोजर भएको भए सजिलो हुन्थ्यो। यो ठाउँमा डोजर पनि पाइनु लास्टै गाह्रो छ गाइस। यो ठाउँमा च्यालेन्ज भिडियो गर्न यस्तो गाह्रो क्या, आफैले मेहनत गर्नुपर्छ आफैले क्या। अब पैसा भएर पनि काम छैन।
अहिले चाहिँ एउटा केटा चाहिँ आयो, उसले चाहिँ अहिलेसम्म खनिरहेछ गाइज। ऊ चाहिँ अघि कहाँ गएको थिएस् भन् त गाइज?
घरमा।
ऊ चाहिँ अघि घरमा गएको थियो, उसलाई चाहिँ लास्ट भोक लाग्यो, रोटा खान गएको थियो घरमा
ल गाइजहरू, अहिले चाहिँ हामीले धेरै गहिरो ठाउँ चाहिँ बनाइसकेका छौँ। अब फेरि हामी पनि खुट्टेखा एउटा बेड बनाउन पनि लागेका छौँ। यी केटाहरू उता काम गरिरहेछन्। यो हाम्रो अहिले गोलो बनाएर वरिपरि ताछ केटाहरू, वरिपरि ताछेर यो अघि चाहिँ कति माथि थियो, अहिले हामीले चाहिँ तल कति गहिरो गरिसकेका छौँ। यो चाहिँ काले हो, यो चाहिँ विवेक हो। यो चाहिँ अहिले गोलो गरेर हामीले चाहिँ एउटा सुत्ने चाहिँ बेड बनाउने छौँ। अहिले चाहिँ यस्तो काम चाहिँ पेलिरहेछ यी केटाहरूको पसिना। केटाहरूलाई अहिले कस्तो आफत छ भनौँ त। ओ मुस्कानजी भनौँ, अहिले चाहिँ के छ?
गाइज। अहिले चाहिँ धेरै तल पनि भइसक्यो होला। ए गाइज खनिसक्यो। अब चाहिँ यस्तो गर्मी भयो गाइज, पानी पनि खाइयो, केही छैन गाइज, बनाउनु छ।
पानी होइन, लास्टै भोक लागिसक्यो क्या हामीलाई।
हो अहिले वासुदेव मल्ल चाहिँ अहिले धुलाचौरमा एउटा फ्रुटी र एउटा चाउमिन ल्याउन गइरहेछन्। अहिले नास्ता ल्याउन गएर अहिले हामीलाई चाहिँ यो विशेष यो बनाऊ भनेर दिइरहेछन्।
नास्ता ल्याउनु गएको छ।
अहिले हामीले चाहिँ हाम्रै हातमा चाहिँ क्यामेरा बनाइरहेछौँ। हाम्रै हातमा चाहिँ क्यामेराले चाहिँ हामीले अहिले विशेष ठाउँ बनाइरहेछौँ।
एकछिन हामी पनि अहिले केटाहरू वरिपरि चाग्लो चाग्लो गर न केटाहरू, अन्त त वरिपरि सब बनाउला के केटाहरू। अहिले चाहिँ यस्तै हो गाइजहरू। अहिले चाहिँ फेरि अन्तिम भिडियो फेरि पछि चाहिँ हामी फेरि देखाउनेछौँ गाइजहरू। ल गुड नाइट। ल गाइजहरू, अहिले चाहिँ मलाई भोक लागेर मैले चाहिँ एउटा मेवा खाएर बनाउँदैछु भिडियो।
हेलो गाइस, हामीले चाहिँ अहिले धेरै बनाइसक्यौँ। अहिले धेरै बालु मात्रै लागेको छ क्या। हेर्नुहोस् गाइस, अहिले हामीसँग यति बनाइसकेका छौँ। हामी चाहिँ बास चाहिँ हामीले अहिले नास्ता ल्याउन गइरहेको छ। हामी यो चाहिँ खदुक्याकै मेवा खाइरहेको छ। हेर्नु तल चाहिँ एलकै मिहिनेत गरेर काम गरिरहेको छ। हामी चाहिँ वा यहाँ हेर्न अहिले कस्तो भइरहेको छ तँलाई हेर्नु त।
ए म न अहिले
यस लास्ट मिहिनेत गरेर काम गरिरहेको छ। यो खन्न सजिलो भइरहेको छ। यो चाहिँ खदुक्या यो खाइरहेछ मात्र। एकछिन हेर्नु यो काम गर्न अलिकति हेर्नु, यो खदुक्या मात्रै जान त पनि काम गर।
जान काम गर, जा काम गर, जा काम गर, काम गर जा। यस्तो लास्ट थकै लाग्यो, यी हात पनि कस्ता राता राता भइगयो गाइजहरू, ओठ पनि फुकिगयो पान्तिसले। यति गहिरो गरिकन पनि हुँ चाहिँ भएको छैन के। यी यो त केटो चाहिँ त्यो फाल्दैछ, यो पत्तो भेडो चाहिँ मजाले बिन्दासमा बसिरहेको छ के।
म चाहिँ धुलाचौर गएको थिएँ। यहाँ चाहिँ काले र लोकिन्दा दुईजनाले झगडा पारेछन्, दुईजनाले अब के के गरेछन् ल हेर्नु होला है। दुईजना पुरा काले भाइ रोएछ, खोइ के गरे थिए। अब म त धुलाचौर गएको थिएँ यिनीहरूलाई नास्ता ल्याउने भनेर, उनीहरूलाई चाहिँ यिनीहरूको जिम्मामा मैले यहाँ छोडिदिएको थिएँ सबै काम। अब यिनीहरूले के यहाँ फाइट गरेछन् के गरेछन् पुरा अब हेर्नु है ल, मजा आउँछ हजुरहरूलाई हेर्न पनि।
अभी मजा आएगा ना भिड़ो।
हान्दै त
ए मार्ने मार्ने
बड़ा हरामी हो बेटा,
मजा आया। झगडा पचरान्तेछ गाइस। ए
यो चाहिँ रोयो गाइजहरू, रोएर चाहिँ यो मजा गर्दा गर्दै यो अन्त त ल ओपा माको भन्दै ओ ल गाइजहरू,
यति चाहिँ हामीले बाहिर त चौकी गरे
ल गाई
बड़ा हरामी हो बेटा।
ओपा ल गाइजहरू, मैले चाहिँ मजा गर्दा गर्दै हप्ता चौकी जान्छु भन्यो, गयो गयो ल गयो।
बाल अधिकारमा हाल्छु गरे।
ल गाइजहरू बाई बाई। ल गाइजहरू, अहिले चाहिँ हामीले यस्तो दामी अहिले चाहिँ बबाल ठाउँ बनाएर सकेका छौँ। अहिले चाहिँ हामीले यस्तो यी बबाल कति गहिरो छ, कति गहिरो छ। अब यहाँ चाहिँ अहिले यस्तो बबाल ठाउँ बनाइसकेका छौँ गाइजहरू। यो चाहिँ अहिले अन्डरग्राउन्ड भन्ने ठाउँ हो, यस्तै हो गाइजहरू। ल बाई बाई।
हेलो गाइस, हामीले अब कति बनाइसक्यौँ हामी देखाउँछौँ है। 1 2 3 हेर्न सक्नुहुन्छ गाइस, हामीले यत्रो खालिसक्यौँ।
ए यत्रो खालिसकेका छौँ हामीले, पत्तो केटो फाल्दैछ, अझै खाल्छौँ, त्यसपछि देखाउँला कति कति हुँदो रहेछ भनेर। ल अब
गाइज मैले चाहिँ नास्ता पनि लिएर आइसकेँ। अब केटाहरूले चाहिँ कति खनेछन् म हेर्न गइरहेको छु। आम्मामा गाइज यति धेरै खनिसके, सघाइ ल्याउँथ्यो यार। हेर्नु न आम्मामामामामा काले खोइ कहाँको त्यो
मुद्दा गर्नु भाइ, मुद्दा गर्नु हो कि घर भाइको
बाल मुद्दा हाल्ने हो।
गाइज यति धेरै खनिसकेछन्। आम्मामामामा आम्मामा केटाहरूलाई बधाई छ बधाई छ।
मोबाइल लाग्ने खोपो हो।
यहाँ नास्ता ल्याएर आएको छु। अब नास्ता मुस्कानलाई बोलाउँछ भने बल्ल खान पाउने हो। यिनीहरूले चाहिँ खोइ के पो गरे, मुस्कानलाई चाहिँ यहाँबाट धपाइसकेछन् है। अब म भिडियो हेर्छु अनि त्यसमा थाहा हुन्छ। तर खन्दा त यति ठुलो खनिसकेको छ। अब चाहिँ म मुस्कानलाई बोलाएर ल्याउँछु उताबाट। अब चाहिँ म तल जान्छु, मेरो कति पुग्ने रहेछ। ओहो त्यति आइसकेको छ, यति। अब यति बाँकी छ। अब यति थोरै गऱ्यो भने हाम्रो चाहिँ एउटा रुम बन्छ, अन्डरग्राउन्ड रुम। गाइस आज चाहिँ यो काले र अनि यो बिच झगडा भएको रहेछ होइन। अघि म उता गएको बेला खै यिनीहरूले के गरे त्यो चाहिँ मलाई थाहा छैन, सब यसमा फुटेज छ अरे। अब म हजुरहरूलाई देखाउँछु। पहिला न्यु खोज्ने को हो भन्,
यही हो, यो
यो
यसले के गर्यो काले?
जिद्दी जिद्दी कुरा गऱ्यो अन्त मैले तलिया भने हेलो आयो काम गर्न आयो, मैले होमा गाई खायो भने
तँले के भनिस्?
अरे भोलि हो नि हप्ता बसेको थिएँ, काम गरिदिनुहोस् भन्यो, केही गर्दिनँ भन्यो, ऊ भन्यो तलिया भन्यो, गरे उचाइलिस्।
ए अब चाहिँ हामी नास्ता खान्छौँ। नास्तामा चाहिँ आज मैले के के ल्याएको छु यहाँ देखाउँछु ल। चारवटा फ्रुटी ल्याएको छु हामी चारजनालाई। ल एउटा यो ल क्यामराम्यान चाउमिन यसमा ल्याएर आएको थिएँ, चाउमिन पुरा यो भइसकेछ, खसिसकेछ। नास्ता पनि भयो। अब चाहिँ हामी यो साइडको चाहिँ अब एङ्गल मिलाउँछौँ अनि त्यसपछि आज हामी गइहाल्छौँ, किनकि अहिले घाम पनि ढल्किसक्यो अनि केटाहरू पनि थाकिसक्यो होइन। आज यो चाहिँ गाइज भोलि पुरा हुन्छ, जस 2 दिन लाग्ने भयो। गाइज यी केटाहरू चाहिँ आज लास्ट लेजी भएछ है, थकै लाग्यो, त्यसैले गर्दा चाहिँ अब आज हामी घर जान्छौँ। अब यो काम भोलि हुन्छ। ठ्याक्कै यो खाल्टो चाहिँ कत्रो भन्दाखेरि मलाई डुबाउने भएपछि अनि सकियो। अबको मेन काम भोलि हुन्छ। हेर्नु सक्नु यति गहिरो छ है। सबै सामानहरू यहाँ छुपाइरहेको छौँ हामीले चाहिँ। Good morning guys, this is the next day. फेरि हामीहरू आइसक्यौँ, हेर्नु सक्नुहुन्छ हाम्रो यो खाडल खन्नको लागि। माथिबाट घाम पनि लागिसक्यो थोरै। अब दिनमा चाहिँ हल्का हामीलाई काम गर्न गाह्रो भयो, त्यसैले गर्दा चाहिँ बिहान बिहान आएको हामी चाहिँ। ल केटा हामी फाल तल। अब गाइज केही छैन, अब चाहिँ मात्र 2 घन्टाको काम छ। केटाहरूले चाहिँ हिजो खतरा खनिसकेछन्। अब चाहिँ यहाँबाट मिलाउनु पर्नेछ, अनि हल्का तल खन्नु पर्नेछ, एउटा यहाँ भित्रै बेड निकाल्नु पर्नेछ। अनि त्यसपछि पछि चाहिँ उताबाट एउटा तल यहाँ झर्ने एउटा भित्र बाटो बनाउनु पर्नेछ, त्यहाँबाट चाहिँ एउटा बाटो बनाउनु पर्नेछ। अनि त्यसपछि चाहिँ फाइनल हुन्छ। अनि त्यसपछि हामी भाटा ल्याउनु जान्छौँ, माथि भाटा हाल्छौँ अनि त्यसमा पाल हाल्छौँ। मलाई जे हुन्छ हामी बनाउँछौँ गाइस। पछि हजुरहरू हेर्दै जानु न, म हजुरहरूलाई देखाइहाल्छु सबै। फाइनली गाइज अहिले चाहिँ धेरैभन्दा धेरै भइसक्यो, हेर्न सक्नुहुन्छ। अब चाहिँ थोरै बाँकी छ। यहाँनिर चाहिँ हामीले बेड बनाएको छौँ, यो तल साइडको छ नि त्यो साइडको फालेपछि अब कम्प्लिट हुन्छ। हेर्न सक्नुहुन्छ यति ठुलो भइसक्यो। अनि यसको माथि चाहिँ हामीले ढाकिदिन्छौँ। केटाहरूले चाहिँ अहिले तल्लो साइडको बालु फालिरहेको छन्, पुरा कपडा पनि खोलिसक्यो। अहिले चाहिँ हल्का गर्मी भइरहेको छ। यी पेन्टको हालत पनि यस्तो छ, अब के गर्नु, फोहोर त भइहाल्छ है। ल अब यो फालिसकेपछि अनि यो माटो फालिसकेपछि हाम्रो काम सकिन्छ। अनि त्यसपछि चाहिँ हाम्रो के काम भन्दाखेरि अनि यतानिर चाहिँ हल्का यो हामी भित्र छिर्ने एउटा बाटो बनाउँछौँ। अनि त्यसपछि अनि खानासाना खान्छौँ, खानासाना खाइसकेपछि आएर माथिबाट ढाकिदिन्छौँ। पुरा खनिसक्यौँ, अब थोरै बाँकी छ। यो चाहिँ हामीले खनिसक्यौँ। अब चाहिँ हामी उताबाट बाटो बनाइरहेको छौँ, त्यहाँ बाटो खन्छौँ। अब यहाँबाट भित्र छिर्ने माथिको चाहिँ यो चाहिँ बेड हो, यो चाहिँ अब तल सामानहरू राख्नको लागि बनायौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ हामी छिर्ने बाटो बनाइरहेको छौँ। अनि यसको माथि चाहिँ हामीहरू पछि ढाक्छौँ, यो माथि चाहिँ ढाकिहाल्छौँ। तर हल्का चाहिँ यत्तिकै जे होस् यत्तिकै निहुरिनुपर्छ है, केही छैन, जस ठिकै छ। अब योभन्दा तल चाहिँ सक्दैनौँ गाइज हामी, लास्टै हालत खराब भइसक्यो। हामी तिनजना मात्र छौँ, लास्टै हालत खराब भइसक्यो। योभन्दा ठुलो चाहिँ हामी अब गर्न सक्दैनौँ। हेर्नु सक्नुहुन्छ यति ठुलो बनाइसक्यौँ हामीले चाहिँ। ओ my God, बबाल देखिरहेको चाहिँ माटो बालो चाहिँ यति धेरै निस्क्यो योबाट। लगाइ हेर्नु सक्नुहुन्छ अहिले चाहिँ हामीले भाटाहरू पनि सब खेडेर ल्याइसक्यौँ। अनि त्यसैमा अर्को पाल पनि ल्याएर आइसक्यौँ। पाल चाहिँ माथि बिछ्याउनुको लागि मैले चाहिँ किनेर ल्याएँ, हेर्नु सक्नुहुन्छ यो यहाँ छ पाल। अब चाहिँ हामी माथिबाट ढाक्छौँ, यो पाल लगाउँछौँ अनि यो भाटा अनि यताउता गरेर हामी चाहिँ अब यसलाई ढाक्छौँ। ल ढाकिसकेपछि लुक्स हेर्नु होला है कस्तो देखिन्छ। फाइनली गाइज लगभग 2 दिन लगाएर हामीले चाहिँ हाम्रो अन्डरग्राउन्ड रुम पनि बनाइसक्यौँ। हेर्न सक्नुहुन्छ यो ठाउँमा छ गाइज, यस्तो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ माथिबाट भयो। अब चाहिँ म भित्र जान्छु, भित्रबाट म हजुरलाई देखाउँछु है। ल गाइज यो चाहिँ हाम्रो भित्र जाने ढोका हो। म चाहिँ अब यहाँबाट भित्र गइरहेको छु। गाइज लास्टै ढुटो छ है, किनकि भर्खर बनाएको छौँ त्यसैले गर्दा। गाइज अब चाहिँ म भित्र जान लागिसकेँ, हेर्न सक्नुहुन्छ। ओहो भित्र आए पनि भित्र पनि आइसकेँ। आम्मामामा ढुटै ढुटो उडिरहेको छ अहिले चाहिँ। गाइज अहिले चाहिँ म अन्डरग्राउन्ड रुममा पनि आइसकेँ, हेर्न सक्नुहुन्छ। यस्तै चाहिँ हाम्रो अन्डरग्राउन्ड रुम चाहिँ लगभग यो चाहिँ हामीले 2 दिन लगाएर बनाएको। अहिले चाहिँ ढुटो उडिरहेको छ, यो चाहिँ एकछिनपछि बस्छ होला। हेर्न सक्नुहुन्छ यस्तो बनाएको छ है। यी केटाहरू यहाँ छन्, माथि हेर्न सक्नुहुन्छ। माथिबाट चाहिँ जेस हल्का हल्का बाहिर साइड देखिन्छ बाहिर। अनि यताबाट चाहिँ हावा छिर्ने बनाएको छ नि। यहाँबाट चाहिँ मान्छे पनि जाने भयो अनि हावा पनि आउँछ यहाँबाट चाहिँ, किनकि हामीलाई अक्सिजन चाहिन्छ नि त, किनकि अन्डरग्राउन्ड तल जमिन तल बनाएको छौँ। 2 दिनको मेहनत पछि केटाहरूको मेहनत। ल कस्तो भयो भन,
ठिकै, धेरै गाह्रो भयो मिहिनेत।
कस्तो भयो केटा?
एकदम राम्रो चाहिँ भयो। अब हात पनि दुख्यो, मिहिनेतको फल पनि अलि चाख्नुपर्छ, त्यही भएर हामी एक रात चाहिँ यतै बस्छौँ।
हजुरहरूको धेरैको कमेन्ट आएको थियो अन्डरग्राउन्ड रुम बनाएर त्यहीँ 24 घन्टा बिताउनु भनिराख्नु भएको थियो। फाइनली अन्डरग्राउन्ड रुम पनि बनाइसक्यौँ। अब हामी यहाँ 24 घन्टा बिताउँछौँ, त्यसको लागि चाहिँ वेट गर्नु होला गाइज। यसलाई अब थोरै डेकोरेसन गर्छु, त्यसपछि बल्ल म चाहिँ यहाँ 24 घन्टा बिताउँछु। मसँग उनीहरू पनि बस्छन् होला, सायद नबसेपछि म एक्लै पनि बसिहाल्छु। यो चाहिँ मेरो बेड भयो, यो पनि पुरा सफा हुन्छ अनि त्यसपछि यति दामी देखिन्छ। 2 दिनको मेहनतपछि बन्यो हाम्रो चाहिँ अन्डरग्राउन्ड रुम। तर यहाँभित्र चाहिँ गर्मी हुने रहेछ। फर्स्ट टाइम बनाएर अब चाहिँ हामी बस्छौँ होला। गाइस हेर्नुहोस् मेरो अनुहारमा पुरा पुरा बालो के के ढुटो सुटो लाग्यो होला, किनकि भित्र धेरै ढुटो छ। अब यसलाई चाहिँ अझै डेकोरेसन गर्न बाँकी छ। यो भिडियो यहीँ अन्त्य गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु भने चाहिँ नबिर्स्नु। अनि यो भिडियोमा 5000 लाइक 500 कमेन्ट आयो भने हामी 24 घन्टा बिताउनेवाला छौँ यो अन्डरग्राउन्ड रुममा है। ल thanks for watching, ल बाई बाई।